गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे, इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव परा वेदा वासुदेव परा क्रिया वासुदेव परो धर्मो वासुदेव परां गतिः। पुराण पुरुषोत्तम भगवान की जय। शुकदेव भगवान की जय। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव स्वामी राजा परीक्षितलाई कृपा गर्दै यज्ञ पत्नीहरूद्वारा भगवानलाई छाक भोग लगाउनुभयो र माङ्गल्यमय बारम्बार प्रभुको यस गान गर्छन् उनीहरू। राजन, यस गान प्रभुको सौन्दर्यताको गान गर्दछन्। कस्तो दिव्यमय देवताहरू साराले यो पुण्यको गान गर्नुभएको छ, अवगान गर्नुभएको छ, शास्त्रहरूले गान गर्नुभएको छ। बारम्बार सारा पुराणहरूले भगवानको यो भक्त र भगवानको सम्बन्ध कति नजिक हुन्छ भनेर हाम्रा अगाडि पुष्टि गरिदिएको छ। भक्त र भगवानको साइनो नङ र मासुको जस्तै हुन्छ, यति नजिक हुन्छ। र भक्त आज आति नै परमात्मा आफ्नो इष्टका लागि दौडेर पुग्नुभयो, भोग लगाउनुभयो। भगवानले जन्म जन्मका सारा पापका ढेरीहरू तपाईहरूका म धोइदिन्छु, मेरो दर्शनले नै त्यो शुभ कार्य हुँदछ भनेर आज्ञा भएको छ। त्यो दर्शनले नै सबै प्रकारका जन्म जन्मका हे देवीहरू ती दुःख समाप्त हुन्छन् अनि भाग्यको उदय भइहाल्दछ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। सत्सङ्ग भनेको त भगवान आएर बस्ने ठाउँ, प्रभुको घर हो सत्सङ्ग। त्यसैले सत्सङ्ग सर्वदा गर्न जरुरत छ। सतसङ्गत मद मङ्गल मूला, रामचरित्र मानसले भन्दछ। मूल काम भनेको सत्सङ्गमा गएर बस्नु। सत्सङ्ग आफैले भजन गरेर पनि सत्सङ्ग हुन्छ। योगी महामुनिजनहरूद्वारा, प्रवीण विद्वानहरूद्वारा शास्त्रका पुञ्जहरू जहाँ पोखिरहनु भएको हुन्छ त्यहाँ गएर हामीलाई जो भावे सो फल पावे, जुन कुरा हामीलाई मनपर्छ नि त्यो चिज हामीले ग्राह्य गर्न सकिन्छ। बारम्बार स्तुति प्रकरण वन्दन गरिएको छ भगवानको, बारम्बार स्तुति गरिएको छ, जय जय भनेर स्तुति गरिन्छ। यस्तै ती यज्ञ पत्नीहरूले पनि एकाकार प्रभुको आनन्द स्वरूपको वर्णन गरेका छन्, बारम्बार गाएका छन्। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपी जान बल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गोपी जान बल्लभ गिरिवरधारी। भगवानको स्तुति गाए। ती गौहरू एक टक लगाएर भगवानको छविको दर्शन गरिरहेका छन्। मोरहरू कलरव आफ्नो आफ्नो भाषामा भगवानको सङ्कीर्तन नजाने गाइरहेका होलान्। प्रभु सबैको भाषा बुझ्नेवाला हुनुहुन्छ, बहुभाषिक हुनुहुन्छ भगवान त। सबैको भाषा, मनको भाषा, विचारको भाषा, मनको भाषा सबै बुझ्दछ। त्यसैले त्यो भगवानलाई बहुभाषिक पनि भन्छ। बहुत भाषा, बहुत प्राणी जस्ता प्राणीहरूले जसरी स्तुति गर्दछन् राजन उसले जान्दछ। त्यसैले उसले, किनभने सबैका हृदयमा बसेर ड्राइभिङ गर्ने चलाउने वालै उही छ। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो ज्ञानम वासुदेव परन्तपः। त्यो वासुदेव नै लाई जान्नु नै वेद जान्नु हो। वासुदेवलाई नै भोग लगाउनु नै यज्ञ गर्नु हो। वासुदेवको शरण पर्नु नै मोक्ष हुनु हो। र सारा प्रकारका ज्ञानहरूलाई प्रबल गर्नका लागि वासुदेवको भजन गर्नुपर्दछ। वासन त वासुदेवस्यं वासिद्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। भगवान यी देवीहरूले स्तुति गरे, भगवानले घरका लागि पठाउँदै हुनुहुन्छ। तर उनीहरू भन्छन् मैवं विभोरति भवान गदितुं नृशंसं सन्त्याज सर्व विषयं तव पादमूलं भक्त्वा भजस्व दुर्वाग्रहमातजास्मन् देह यथादि पुरुषो भजते मुमुक्ष। मुमुक्षु जनहरू सर्वदा त्यो भगवानको शरण अलिकति आनन्दको अभिलाषा लिएर योगेश्वरहरूले तपस्या गर्नुहुन्छ, यज्ञ पुरुषहरूले सर्वदा तपस्या गर्नुहुन्छ, मङ्गल्यमय भगवान परमात्माको गान गर्नुहुन्छ र गाउनुहुन्छ सर्वदा। के गाउनुहुन्छ? बारम्बार गान गर्नुहुन्छ र गाउनुहुन्छ, भगवानको सौन्दर्यताको बखान गर्नुहुन्छ, सृष्टिको का दिव्यता आदि पुरुषको गान गर्नुहुन्छ, जन्म मृत्युका महाभवाटवीबाट जीव कसरी पार तर्न सक्छ यसको गान गर्नुहुन्छ। प्राणीले गर्नुपर्ने प्रमुख कार्य के हो त भन्दा लोभ लालच सारा वस्तुहरूबाट रहित भएर परमात्माको भजन गर्नु हो। ती योगी सन्त मुमुक्षु महापुरुषहरू सर्वदा परमात्माको दिव्यता ऐश्वर्यको गुण गाइरहेका हुन्छन्, ऐश्वर्यको गान गरिरहनु भएको हुन्छ। आज त्यस्ता परमात्मन हजुरलाई प्राप्त गरिसकेपछि फेरि यो जगतमा फर्किनुपर्ने, माग गर्नुपर्ने, प्राप्त हुने अर्को कुनै चिज छ र? प्राप्त हुने कुनै पनि चिज छैन। प्राप्त गर्नुपर्ने विषय बाँकी पनि रहँदैन भनेर भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे। भगवानले जसरी गरुडलाई कृपा गर्नुभयो, जसरी भगवानले कालिया नागलाई कृपा गरेर प्राणदान दिनुभयो, यस्तै प्रकारद्वारा यज्ञ पत्नीहरूलाई, देवीहरू, तपाईहरूका स्वामीहरूलाई मैले सम्झाइदिइसकेको छु। तपाईहरूले विधि निषेध गरेको भएर उनीहरूले कराउलान् भन्ने डर लाग्यो होला, तपाईहरूका आफन्तहरूले नराम्रो भन्लान् भन्ने लागेको होला, तर जो मेरो शरणमा आउँछ नि त्यो व्यवस्था मैले मिलाइदिइहाल्छु। त्यसैले हामीले प्रभुका शरणमा पर्नुपर्दछ। ठुलो जनको शरणमा परेर साष्टाङ्ग दण्डवत शरणागति स्वीकार गरेपछि प्रभुलाई दया आइहाल्छ नि। परमात्माले त्यो दुःख कुन कुन ठाउँमा अप्ठ्यारो छ त्यसलाई सुखमा परिणत गरिदिनुहुन्छ, दुःखलाई नष्ट गरिदिनुहुन्छ। मैले गरिदिइसकेको छु। त्यो क्षमा याचना दिए चाहिँ त्यो कर्मकाण्डमा ग्रसित भएका, कर्मकाण्डमा फँसेका लोभ लालच परमात्माको वास्तविक तत्त्वलाई प्राप्त गर्न जुन यज्ञ गरिन्छ त्यो यज्ञको मूलै आउँदा उनीहरूले बुझ्न सकेनन्, तर उनीहरूलाई अब बोधन भइसकेको छ। मैले बोधन गराइदिएको छु, जाओ। उनीहरू भगवानलाई पुनि पुनि बारम्बार परिक्रमा गरेर, भगवान हामीलाई नबिर्सिनु होला, हाम्रो घरमा पाल्नु होला, हामी सर्वदा सेवा गर्दै हजुरको यो माधुर्यमय, लावण्यमय, सुखमय स्वरूपको दर्शन गर्दछौँ। अनि सारा संसार रूपी विषयबाट हामी सहजै पार तर्दछौँ। जो महामुनि जनहरू जसरी तपस्या गरेर निर्वाण पद प्राप्त गर्दछन्, कुटस्थ ब्रह्मज्ञानीहरू निर्वाण पदतिर जाँदछन्, यस्तै हामी पनि एकाकार हजुरमा नै समर्पण भएका छौँ प्रभु भनेर परिक्रमा गर्दै घर गए। सबैले आफ्ना देवीहरू आएको देखेर, पत्नीहरू आएको देखेर राम्रा उस्तै देखिएका छन्, आज सौन्दर्य उस्तै देखिएका छन्। प्रभुको अनुग्रहले सारा दुःखहरू भारीहरू प्रभुका शरण समीपमा फालेर कञ्चन बनेर आएको देखे उनीहरूले र भन्दछन्, हामी त अहङ्कारका कारणले तिमीहरूलाई थुनेर राखेका थियौँ, काम काजमा तिमीहरू व्यस्त थियौ, रसोई घरमा प्रसादी बनाउनका लागि सर्वदा व्यस्त थियौ, हवनका चरुहरू बनाउनका लागि, लिपपोत गर्नका लागि सधैँ तयारी थियौ। तर तपाईहरूले अथवा तिमीहरूले आज साक्षात् भगवान परमात्मालाई प्राप्त गर्यौ। तर हामी विद्वान भएर पनि, ज्ञानी भएर पनि, पाण्डित्य भएर पनि, वेद अध्ययन गरेर ठुला ठुला वेदका राशिहरूलाई कण्ठ गरेर बसेर के काम भयो र? यो फुस्रो भयो, जसभित्र ब्रह्म छैन, परमात्मा छैन, रस छैन, ऐश्वर्य छैन, गुणको गान गरिएन, अहङ्कारले छप्प ढाकियो भने त्यो यज्ञको के फल भयो र? आफ्ना स्वामीहरूले यसरी आफूलाई माया गरेको देखेर भगवानको अनुग्रह हामीमाथि अचम्मले भएको छ। वास्तवमा जसले सेवा गर्दछ उसैले मेवा प्राप्त गर्छ, जसले दुःख गर्छ उसले सुखको साहस पनि फेर्न सक्दछ। हामी ठुला ठुला वेदहरू गायत्री जप्छौँ, हामी भगवान शिवको नाम जप्छौँ, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्मोक्षीय मामृतात्। भगवान परमात्माको शरण स्वीकार गरेका छौँ, गाउँदछौँ, शरण पर्दछौँ, तर हाम्रो शरण कहाँ भयो, के भयो? कर्मकाण्डका कारणले हामीले भक्तिको मार्ग, प्रभुलाई पाउने सहज मार्ग, श्रद्धा हामीसँग कम भयो।
विद्याको अहंकार आयो, ज्ञानको अहंकार आयो, शास्त्र पुञ्जहरूको सासोर गर्न जान्ने भन्ने भावना हाम्रो हृदय कमलमा पैदा भयो। त्यसैले बारम्बार तिमीहरू हाम्रा वन्दनीय भयो। अब यसरी पो भन्छन्। भगवानका कृपा असाध्यै जनहरूलाई पर्दो रहेछ। उनीहरूले बारम्बार भगवान अनन्त शेष सच्चिदानन्द आनन्द घन कृष्णलाई वन्दन गर्नुहुन्छ। हामी माथि प्रभु अनुग्रह गरिबक्सेको छ। यज्ञ गरेका ब्राह्मणहरूले भन्दछन्, हामी जप गर्दछौँ, तप गर्दछौँ, गायत्रीको दीक्षा लिएका छौँ, गुरु महामुनिहरूबाट शास्त्रका तत्त्वहरूमाथि विवेचन गर्दछौँ, त्यो के कामको भएर जब पढ्दै नपढेका र तिमीहरूलाई थुनेर राखेको जानु हुँदैन भनेर विधि निषेध गरेर राखेको तिमीहरू भागी भागी गयौ। तर साक्षात भगवानका लागि राजन यसरी नै दौड लगाउनु पर्छ। यसरी नै जगतमा दौड लगाइयो भने बल्ल यो जगतमा पनि यो शरीरमा पनि सुखमय प्रभुको दर्शन मिल्न सक्दछ, साक्षात्कार हुन सक्दछ। प्रभुको साक्षात्कार भएबाट जीवहरूको दुःख सबै समाप्त हुन्छ, आनन्दको घनघटा प्राप्त हुन्छ, दुःख आलय दुःखको घर आफै समाप्त हुन्छ, सुखका सिन्धु आनन्दका बिन्दु प्रभुसँगको यहाँ मिलन हुन्छ। यसैले बारम्बार स्तुति गरेर क्षमा याचना प्रभुसँग मागिरहेका छन्, आफ्ना गृहवधुहरूसँग माफ मागिरहेका छन्। उनीहरूले भन्दछन्, भगवान हामीले त सर्वदा जति रसोई बनायौँ, हजुरहरूलाई हवन गर्नका लागि चरुहरू बनायौँ, यज्ञका लागि मार्जनहरू गऱ्यौँ, जति बेर पनि त्यो प्रभु, यो भोजन गर्ने प्रभु कस्तो होला, यो अग्नि रूप भएको परमात्मा कसरी खाला यो भगवानले, त्यो नारायण कृष्ण सच्चिदानन्द आनन्द घन कस्तो होला, हाम्रो मनमा बडो सोच भइरहँदथ्यो। सिधा जनले त यसरी नै सोध्छन् नि, होइन? प्रभु लागिरहेको थियो, तर आज त्यही कृष्ण र बलराम पाल्नु भएर हाम्रा हातबाट बनाएका पकवान जिम्नार गरिबक्स्यो, हामीलाई पनि खुवाइबक्स्यो। अझै भन्दै हुनुहुन्थ्यो प्रभुले त, अझै दियो, अझै ल्याऊ, के के ल्याएका छौ अझै खुवाऊ। जति घाँस अघिल्लो सर्गमा यहाँले अगाडि श्रवण गरिसकेपछि नि, जति घाँस प्रभुले लिनुभयो त्यति नै जन्मका दुःखहरू पनि बढारी दिनुभएको छ। यसैले हामीले ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिनः जय जय श्री राधे श्याम भन्नुपर्छ। अनि भगवानलाई भोग लगाउनुपर्छ। ब्रह्म परमात्मामा जे चिज हामी निवेदन गर्छौँ नि, त्यो चिज हामीलाई कहिले अभाव हुँदैन। त्यसैले सबै मन्दिरहरूमा जाँदा, शुभ कार्यहरूमा जाँदा भक्तजनहरूले खाली हात जानुहुन्न, थोरै थोरै केही न केही लिएर जानुहुन्छ। यो प्रभुले भोग लगाइबक्सेला भनेर लगेको हो नि, यो पूजामा कसैले हेर्ला भन्ने भाव एक ठाउँमा छ, तर हेरोस् नहेरोस् त्यो परवाह छैन। भावद्वारा फुल लिएर गएको होस्, पुष्प लिएर गएको होस्, माल्य लिएर गएको होस्, भगवानका लागि जुन यज्ञ हो यज्ञ अनुसारको नैवेद्य आदिहरू लिएर गएको होस्, त्यो श्रद्धा भक्ति लिएर गएको होस्, त प्रभुलाई भोग लगाएपछि त्यो आफूलाई पनि पुण्य मिल्छ। यसैले भगवान प्रेमको भोको हुनुहुन्छ। प्रेम अवश भएर गुराई, प्रेमका वशमा भगवान हिँड्नुहुन्छ, अरू कसैको वशमा पनि परमात्मालाई बाँध्न सकिँदैन। यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभुले माता जसोदा महारानीलाई भन्नुभयो, आमा हजुरले मलाई बाँध्न खोजिबक्स्या छ, ठिक छ बाँध्नुहोस्, तर मलाई बाँध्ने डोरी नन्दगाउँ वृन्दावन कहीँ पनि छैन, बर्सानामा छ मलाई बाँध्ने डोरी भन्नुहुन्छ।
कस्तो डोरी छ बाबु भनेको श्रद्धा, भक्ति, भाव, ऐश्वर्य, सारा प्रकारका अहंकारले परित्याग गरेर एकाकार प्रकारले जसले कृष्ण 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 कृष्ण, राधे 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 भनेर भावको विह्वल दशामा रहन्छ। आमा उसले बाँध्नै पर्दैन, म आफै बाँधिन्छु। बर्सानामा त्यो डोरी छ, राधा नामको डोरी, आमा त्यो डोरीले म बाँधिन्छु। अब राधे राधे भन्नुहोस् आमा, म बन्धनमा बाँधिहाल्छु नि। आमा होला विचार गरी बक्सेर राधे राधे बर्सानाको डोरी उहाँले खिचेर ल्याउनु भएको छ र बाँध्नुहुन्छ। भगवान कृष्ण सहजै बाँधिनु भयो। भगवानलाई आफ्नो गराउनका लागि पल्ला घरे तल्ला घरे जेठा घरे माइला घरे यतातिरको कुरा छोडेर हामीले भक्त र भगवानको गतिलाई तद्रूप बनाउनु पर्दछ, एक रूप बनाउनु पर्दछ। सबै आएनन्, हामी गर्दैनौँ, उहाँहरूले गर्नु भएन हामी गर्दैनौँ, त्यो लोकहरूले गरेन हामी कसरी गर्ने, त्यहाँ गरेन गरून् नगरून् त्यो कुरा छोडौँ। स्वे कर्मणजम कृष्ण युयोत्सम समुपस्थितम, आफ्नो आफ्नो भाग्य लिएर सबजना अगाडि खडा भएका छन्। कोही दुखी छन्, कोही सुखी छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही सम्पदा पाएर हरिलाई स्मरण गर्दैनन्, कसैले नभएर भगवानको पछि छोड्दैन। यो भाग्यको खेती यसरी हुन्छ। यसरी परमात्मा हामीलाई पनि आज भगवानले अनुग्रह गरिबक्स्यो, तिमीहरू गएर जो प्रभुलाई छाक भोग लगायो, अर्पण गरेर आयो, भगवानले सारा सौभाग्य प्रदान गर्नुभएको छ। कसैलाई केही पनि भन्नु भएन र सारा तद्रूप भएका ती यज्ञपत्नीहरूले प्रभुलाई प्रणाम गर्छन्, घरमा बसेर पनि बारम्बार स्तुति गर्छन्। यो आनन्दको अनुभव देवताहरूले गरिरहनु भएको छ, किम पुरुषहरूले गरिरहनु भएको छ, महादेवले गरिरहनु भएको छ, कुटस्थ ब्रह्मज्ञानीहरूले तद्रूप भएका महापुरुषहरूको गतिभन्दा पनि माथि पुगेका यज्ञपत्नीहरूको सराहना गरिरहनु भएको छ। उनीहरू बारम्बार एकाकार रूपले प्रभुको सेवा गरिरहेका छन्। भगवानले अनुग्रह गरी बक्सिन्छ। प्रेमको वशमा भगवान हुनुहुन्छ, भक्ति श्रद्धाको पथमा परमात्मा हुनुहुन्छ। यसै श्रद्धा ही परमो धर्मो उत्तम श्लोक दर्शन। श्रद्धापूर्वक हामी जे गर्दछौँ त्यसभित्र भगवान लुक्नु भएको छ, परमात्माको दिव्य शक्ति लुकेको छ, ब्रह्म आनन्दमय स्वरूपको आनन्दको स्वरूप लुकेको छ। अनेक प्रकारका दुःख यहाँ आउँदै आउँदैन। हाम्रो जन्म धिक्कार भयो, हामीले गायत्री जपेर मङ्गल प्रभुको गान गरेर अनेक स्तोत्रहरू पाठ गरेर हे भगवान हामीलाई माफ गर्नुहोस्। त्यसैले परमात्मा व्यक्ति हेरिबक्सिन्न, जोसुकै होस्। यो गात्र ब्रह्मलाई साक्षात्कार गर्न पुण्य कर्म गरेको भए ब्राह्मण भयो, नगरेको भए जन्म मृत्युमा घुम्नेवाला प्राणी भयो, जीव भयो, दुःख पाइरहँदछ। यसैले हामीले बारम्बार परमात्माको अनुग्रह प्राप्त गर्नुपर्दछ। श्रद्धा भक्तिपूर्वक भगवानको यस गान गर्नुपर्दछ, कथा अमृत रसास्वादन गर्नुपर्दछ र बिहान बेलुका आफ्नो समय मिलाएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे। अलिकति सङ्कीर्तन गरौँ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणाम दुःख शमनस्तं नमामि हरिं परम भनेर शास्त्रहरूले गान गरिएको छ। श्रीमद् भागवत महापुराणमा पनि अन्तिममा पनि नामको महिमा बताइएको छ। नामको महिमाद्वारा नामीलाई आफ्नो गराउन सकिन्छ। यसैले नामको संसार बनाउनु पर्दछ। नाम माने साक्षात परमात्मा तत्त्व परब्रह्म प्रभु रहिबक्सेको हुन्छ। यसैले हामीले राम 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 5 मिनट बिहान र बेलुका त्यो राम भन्यौँ भने हाम्रा सारा प्रकारका कार्य सफल हुन्छ, जिन्दगी सफल हुन्छ। पाप गऱ्यौँ कि पाप गरेनौँ भन्ने अर्थमा हामी लाग्नु हुँदैन। पाप पुण्यको कुरा छोडिदिनुहोस्, तर कर्तव्य चाहिँ गरौँ। किनभने शरीर धारण गरेपछि हामी हिँडेका छौँ, बसेका छौँ, चलेका छौँ, देखेका छौँ, सुकेका छौँ। सर्वस्व प्रदान गर्ने पालनहार प्रभुलाई आफ्नो गराएर राखौँ न। आज त हामी राम्रा छौँ, भोलि पनि राम्रो हुने कार्य सर्वदा गरिरहनु पर्दछ। दुःखमा सबैले परमात्मालाई पुकार गर्दछन् राजन, तर सुखको समयमा गर्दैनन्। यदि सुखको समयमा प्रभुलाई स्मरण गर्न सके दुःख किन हुन्छ? त्यो दुःख भन्ने चिजै छैन। स्तुति वन्दन गरेर परमात्मालाई प्राप्त गर्न सकिन्छ। प्रभुले नवधा भक्ति ज्ञान दिनुभएकै थियो। बडो खुसी भएर उनीहरू भन्दछन्, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। अथवा सख्य आफ्नो भावद्वारा पनि प्रभुको सेवा गर्न सकिन्छ। त्यसैले हामी सर्वदा प्रभुलाई आफ्ना वरिपरि तलमाथि घुमेको देख्न चाहन्छौँ। एकाकार भएर प्रभुको चिन्तन गर्दै आफ्ना कार्यहरूमा व्यस्तता हुनुभएको छ। सारा ग्रामहरूले कहाँ गएका थियौ यति पनि सोधेनन् राजन। किन सोध्छन्? उनले सम्पूर्ण माया जालले सबैलाई आँखा बन्द गरिदिइसकेको छ। यही भगवानको अनुग्रह हो। यही अनुग्रहका लागि महामुनिजनहरूले, भजनालम्बीहरूले प्रभुको शरण स्वीकार गरेका हुन्छन्। खाली हात कसैको पनि हुँदैन। भगवानले सर्वस्व आनन्द प्रदान गर्नुभएको छ। राजन, यी यज्ञ पत्नीहरू सप्तऋषि महामुनिहरूका गृहवधूहरू हुन्, पत्नीहरू हुन्। उनीहरूलाई एक दिन अग्निदेवले मन पराउनु भयो राम्रा देखेर। ऋषिहरूलाई थाहा भयो, हे अग्निदेव, तपाईँले हाम्रा स्त्रीहरूमाथि आँखा लगाउनु हो, तपाईँ सर्वभक्षी भइहाल्नुहोस् भनेर श्राप दिए। आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मा अमृतम गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।